यो सुकुम्बासीको समस्या भनेको राष्ट्रिय स्तरको समस्या हो, धेरै पुरानो समस्या। काठमाडौँ महानगरपालिकाले जुन किसिमले कामहरू अगाडि बढाइरहेको छ त्यसमा मेयर बालेन शाहले केही रूपमा आलोचना पनि खेप्नु पर्यो होला, केही रूपमा समर्थन पनि पाइ नै रहेका छन्। मैले हेर्दाखेरि चाहिँ बालेन शाहले कमजोरी गरेका छैनन्। यहाँ कमजोरी भनेको 33 वर्षदेखि जो सत्तामा पुगेका छन्, जो सरकारमा गएका छन्, जसले कमिटमेन्ट प्रतिबद्धता देखाएका छन् कि हामी यो देशबाट सुकुम्बासी भन्ने शब्द नै जन्मन दिँदैनौँ भनेर जुन एउटा प्रतिबद्धता देखाएका थिए नि, त्यो प्रतिबद्धता कहाँ गयो? ती व्यक्तिहरूको कमजोरीको कारणले गर्दाखेरि आज हामीले नतिजाको रूपमा यसरी समस्या खेपिरहनु परेको छ। देशमा असल सुकुम्बासी पनि छन्, नभएको होइन, पीडितहरू छन्, नभएको होइन, तर पीडितको नाम गरेर यो समस्यालाई देखाएर कतै ठुलो खेल त भइरहेको छैन। यो त रहस्यमय कुरा छ नि त, होइन? हर्क साम्पाङ, धरानका मेयर हर्क साम्पाङले पनि भनिसकेका छन्, धरानमा पनि सुकुम्बासीको नाममा कसरी कामहरू गरिन्छ, कसरी योजनाबद्ध रूपमा सञ्चालन गरिन्छ, आफ्नो स्वार्थका लागि होइन, कुनै व्यक्तिको स्वार्थका लागि, कुनै सङ्गठनको स्वार्थका लागि कसरी काम गरिन्छ भन्ने कुरा त उहाँले खुलाउनु भएको छ भर्खरकै अन्तर्वार्ताहरूमा पनि। काठमाडौँका मेयर बालेन शाहले पनि केपी शर्मा ओलीलाई टार्गेट गरेरै भन्नुभएको छ, भोट ब्याङ्कको रूपमा प्रयोग गर्नुभयो, तपाईँले गर्न सक्नुहुन्थ्यो, गर्नु भएन भनेर त सिधै ठाडो प्रश्न सोध्नु भएको छ नि उहाँले। केही न केही अध्ययन नगरिकन, केही न केही चाहिँ एउटा सुइँको नपाइकन, केही न केही एउटा रहस्यमय खेलको चाहिँ नि उहाँले चाहिँ विश्लेषण नगरिकन यो कुराहरू भन्ने कुरा त भएन, होइन? हामीले बुझ्नुपर्ने कुरा यहाँ छ है। अब थापाथली स्थित बागमतीमा भएको घटना, त्यहाँ हामी त्यहाँको परिदृश्यलाई एकचोटि सम्झ्यौँ, त्यहाँ कसरी प्रतिक्रिया जनाइरहेका थिए त्यहाँका सुकुम्बासीहरूले, होइन? त्यहाँको घटना, त्यहाँको अवस्था कसरी गुज्रिएको थियो, त्यहाँ कुन खालको माहौल सिर्जना भएको थियो, एउटा हिंसा भड्काउने खालको जुन एउटा माहौल सिर्जना भएको थियो, त्यसले नोक्सान त देशलाई नै गरेको छ, नोक्सान त नेपालीलाई नै गरेको छ। यो हिसाबले हेर्दाखेरि त्यहाँको अध्ययन, त्यहाँको व्यक्तिहरू जो बसोबास गर्दै आएका छन् ती व्यक्तिहरूको अध्ययन गर्दाखेरि, त्यो व्यक्तिहरूको बारेमा रिपोर्टिङ गर्दाखेरि धेरै कुराहरू बाहिर निस्केका छन्। त्यहाँका व्यक्तिहरूको छोराछोरीहरू अमेरिकामा पढ्ने, सबैको होइन, कोही कोहीको होइन, र पुर्ख्यौली घरहरू कतै धादिङ भएका, कसैको कतै भएका, कसैको कतै भएका, होइन? र त्यहाँ जो सुकुम्बासीहरूको नेतृत्व लिएर आन्दोलन चर्काउने व्यक्ति नारायण परिश्रमी भन्ने व्यक्ति, उहाँको रहस्यमय कुराहरू, उहाँको चाहिँ नि पृष्ठभूमि हेर्ने हो भने कुनै सङ्गठनसँग आबद्ध भएका व्यक्ति, होइन? यसरी हेर्दाखेरि चाहिँ बिचमा केही स्वार्थपूर्ण एउटा वातावरणको एउटा चाहिँ नि योजनाबद्ध रूपमा चाहिँ यो कार्यक्रमहरू 33 वर्षदेखि हुँदै आएको छ भन्ने खालको एउटा विश्लेषण गर्न सकिन्छ। र प्रश्न पनि त छ, 33 वर्षसम्म किन समाधान भएन यो कुराहरू, पीडितले किन न्याय पाएनन्, होइन? पीडितहरू किन माथि उठ्न सकेनन् भन्ने पनि त एउटा प्रश्न छ। 33 वर्ष भनेको त छोटो समय त होइन नि। पटक पटक प्रतिबद्धता देखाउने व्यक्तिहरू पटक पटक सत्तामा पुगिसके पछाडि यसको हल किन हुँदैन भन्ने त एउटा क्वेसन त छ नै। कसैले यो विषयको हल निकाल्नको लागि, समाधान निकाल्नको लागि काम गर्थ्यो भने त सुकुम्बासीहरूको जनसङ्ख्या त घट्नुपर्ने हो, नीति नियम त बन्नुपर्ने हो, कानुन अनुरूप चाहिँ काम हुनुपर्ने हो, होइन? तर 15 देखि 20 लाख हाराहारीमा चाहिँ पहिलाको भन्दा अहिले धेरै सुकुम्बासीहरू जन्मिएका छन्, बढेका छन्, थपिएका छन् भन्ने कुराहरू आएको छ। अब यो कुरालाई कसरी हेर्ने त? त्यस कारणले शङ्काको घेराले कसैलाई पनि छोडेको छैन, छोड्नु पनि हुँदैन, किनभने अब समय हो यो विषयलाई उत्थान गर्ने, यो विषयको निचोटमा पुग्ने, यो विषयमा किन अहिलेसम्म काम भएन, यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने निचोटमा पुग्ने काम अब हो, अब गर्नुपर्छ। तर नेपाली नागरिकले, नेपाली जनताले प्रतिनिधिहरूलाई सहयोग गर्नुको विकल्प छैन। प्रतिनिधिहरूलाई खबरदारी पनि गर्नुपर्छ, सहयोग पनि गर्नुपर्छ, होइन? सुकुम्बासीहरूको जनसङ्ख्या किन घटेको छैन, होइन? यी सारा कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ, किनभने नेपाली भइसके पछाडि नेपाली हुन पाउनु पर्यो। एउटा हक अधिकार कसैले त्यो पीडितलाई देखाएर कसैले त्यो हक अधिकार छिनिरहेको छ, आफ्नो स्वार्थ पुरा गर्नलाई छिनिरहेको छ भने त्यो त अन्याय हो नि त, होइन?
उसको विरुद्धमा कोही न कोही त उठ्नु पर्यो, आवाज त बुलन्द हुनु पर्यो। त्यस कारणले अबको टाइम भनेको एउटा परिवर्तनको टाइम हो। परिवर्तनको सम्भाग तपाईँ हामी आफै बन्नुपर्छ। नेपाली नागरिकले, नेपाली जनताले प्रतिनिधिहरूलाई सहयोग नगरी, नेपाली नागरिकले यी विषयहरूमा आवाज नउठाई यो कुराहरूको समाधान हुँदैन। त्यस कारणले अब हामी जनता नै आफै कन्सियस हुनु पऱ्यो क्या, जनता आफै अलिक चेतनशील हुनु पऱ्यो। जनताले प्रतिनिधिहरूलाई काम गर्नका लागि सहयोग गर्नु पऱ्यो, खबरदारी गर्नु पऱ्यो। कोही पनि पीडित हुनु भएन यो देशमा। नेपाली नेपालमै पीडित भयो भने नेपाली भन्नुको, देश भन्नुको अर्थ के हुन्छ, होइन? त्यस कारणले गर्दाखेरि एकअर्कालाई सहयोग गर्नु पऱ्यो। जुन एउटा सिन्डिकेट छ त्यो सिन्डिकेटलाई तोड्नु पऱ्यो। त्यो सिन्डिकेट कसरी कनेक्टेड भएको छ, कहाँबाट कनेक्टेड भएको छ, कसरी जोडिएको छ भन्ने कुरा काम गर्ने प्रतिनिधिहरूले पनि काम गर्ने शैली अनुसार अगाडि बाहिर निस्किँदै जाला र उहाँहरूलाई सहयोग गर्ने, उहाँहरूको एउटा चाहिँ संरक्षक बनेर उहाँहरूलाई संरक्षण गर्ने, उहाँको कामहरूलाई चाहिँ नि एप्रिसिएट गर्ने र उहाँहरूले गलत गर्नुभएको छ भने you're doing रङ भनेर खबरदारी गर्ने एउटा हामीले चाहिँ नि प्रतिबद्धता देखायौँ भने चाहिँ समाधान पनि छ, चेन्जेस पनि आउँछ, परिवर्तन पनि सम्भव छ, यही पालामा सम्भव छ। आउँदो पुस्ताको जग अब हामीले निर्माण गर्नुपर्छ भन्न चाहन्छु। Thank you.